नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रमेश हमाल। उहाँ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष हुनुहुन्छ, पूर्व राजदूत, लेफ्ट मुभमेन्टमा लामो यात्रा तय गर्नुभएको छ उहाँले। विकसित पछिल्लो राजनीतिक घटनाक्रमसँगै नेपालको राजनीतिक अस्थिरतालाई समाप्त पार्यो भन्ने अर्थ लाग्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल कहिले के कहिले के भनी पनि रहनुहुन्छ र विभिन्न पार्टी मिलेर पुष्पकमल दाहालको नेतृत्वमा यो सरकार बनेको छ। 5 दलीय गठबन्धनको प्रदेशमा पनि अप्ठ्यारो अप्ठ्यारो अवस्था छ, कुन बेला कसको बन्ने टुङ्गो छैन। आज म प्रमेश हमालसँग नेकपा एकीकृत समाजवादीको राजनीतिक भविष्यदेखि वामपन्थी शक्तिको अर्थात् कम्युनिस्ट राजनीतिमा विश्वास गर्नेहरूको राजनीतिक भविष्य लगायत सरकारको भविष्यसँग केन्द्रित रहेर विविध विषय उठान गर्ने र समसामयिक विकसित राजनीतिक घटनाक्रमलाई केन्द्रमा राख्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने मानिसले अलि छुचोबाट प्रश्नबाट गरौँ न। मानिसले तपाईँको पार्टी नेकपा एकीकृत समाजवादीलाई यो लामो समय टिक्छ भन्ने विश्वास गरिरहेका छैनन्। उनीहरूको बुझाइ के छ? राजनीति शास्त्रका कैयौँ त्यस्ता ज्ञाताहरू, विश्लेषकहरू पनि के भन्छन् भने पहिलो त यसले 3% सिलिङ नै कटाउन सकेन, अर्थात् राष्ट्रिय पार्टी नै बन्न सकेन र अब विकसित पछिल्लो घटनाक्रमसँगै नेकपा एमाले इन्हेल गर्ने भयो, निल्ने भयो, रहने भएन यो पार्टी भन्छन्। सुनौ न तपाईँका कुरा।
होइन, अब यो हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, हामीले यो पुनर्गठनको प्रक्रियाबाट अगाडि बढ्यौँ। मूलत यो पुनर्गठन गर्नु परेको कुरा भनेको हो। तपाईँलाई थाहा छ, त्यतिखेर जब नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता भयो र त्यो पछाडि जुन किसिमको सरकार बन्यो, त्यो सरकारले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो निर्वाह गर्न सकेन। नेपालको लोकतन्त्र जो लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको जुन संविधान बनेको थियो, संविधानको जुन किसिमको व्यवस्था थियो त्यो व्यवस्था परिपालन भएन। राजनीतिक रूपमा यो वैचारिक रूपमा हामीले के ठम्माइ गऱ्यौँ भने पार्टीको नेतृत्व सानो गुटमा त्यो निहित भयो। त्यसपछि त्यसले दक्षिणपन्थी अवसरवादको बाटो लियो। त्यसले लिएका पोलिसीहरू, स्टेटमा लिएको जुन इकोनोमिक पोलिसीहरू छ त्यो पोलिसी पनि त्यो चाहिँ नि समाजवाद उन्मुख भएन र त्यसका कतिपय कार्यशैलीहरू, व्यवहारहरू, संस्कृतिहरू पनि त्यो कम्युनिस्ट अनुसार भएन भनेर विद्रोह गरेको। विद्रोहका चारवटा पक्षहरू छन्। एउटा वैचारिक पक्ष रह्यो, एउटा राजनीतिक तात्कालिक राजनीतिक घटनाक्रम भयो, त्यसपछि कतिपय साङ्गठनिक कुराहरू रहे, सांस्कृतिक कुराहरू रहे, त्यसका इकोनोमिक पोलिसीहरूका कुरा आए। त्यसैले गर्दाखेरि हामीले त्यो विद्रोहमा अगाडि बढ्यौँ। विद्रोह भएर हामी जब पुनर्गठनको प्रक्रियामा गयौँ, अहिले करिब करिब 2.5 महिना, 2.5 वर्ष हामीले पार गरेको छौँ। अब यस बिचमा हामीले जब पुनर्गठनको प्रक्रियामा तत्काल निर्वाचन आइहाल्यो, हामीले निर्वाचन फेस गर्नु पर्यो। हामी जुन किसिमको तयारीका साथ जानुपर्ने थियो, अब हाम्रो सबभन्दा पहिले भनेको हामी वैचारिक यसको चाहिँ नि वैचारिक आधारहरू सुस्पष्ट बनाउने प्रक्रियामा हामी लाग्यौँ। अहिले पनि तपाईँलाई थाहा छ, हामी महाधिवेशनको तयारी गर्दैछौँ। त्यसैले गर्दाखेरि हामी जति तयारी गर्नुपर्ने थियो निर्वाचनमा, त्यो निर्वाचनमा हामी त्यो तयारीका साथ जान सकेनौँ। यद्यपि हाम्रो अहिलेको मतलब जुन संसदमा उपस्थिति छ त्यो चाहिँ नि संसदको उपस्थिति अहिले तपाईँले देख्नु भएको छ, हाम्रो राष्ट्रिय सभामा 8 सिट छ, प्रतिनिधि सभामा चाहिँ नि 10 सिट छ। त्यस्तै गरिकन हाम्रो प्रदेशहरूमा अब हामीले बागमतीमा 7 छ, मधेसमा 7 छ, कोशीमा 4 छ, सुदूरपश्चिममा 4 छ, होइन। हामीले यसरी चाहिँ नि हाम्रो एउटा यो निर्वाचन प्रक्रियामा गएर हामीले यस्तो उपस्थिति देखाएको छौँ।
उपस्थिति दर्शाउनु भयो।
तर के भने हामी मूलभूत रूपमा अहिले वैचारिक कुरालाई महत्त्व दिएर अगाडि बढेको छौँ। एउटा पार्टी जो वैचारिक रूपले स्पष्ट हुन्छ त्यो गुणात्मक रूपले नै उन्नत हुन्छ।
जब त्यो वैचारिक र आफ्नो जुन किसिमको चाहिँ नि यो स्पष्ट दृष्टिकोणमा अगाडि बढ्छ, यसले एउटा सेन्सेसन क्रिएट गर्छ, कम्युनिस्ट आन्दोलनलाई एकीकरणको प्रक्रियामा लैजान्छ र अरू कम्युनिस्ट आन्दोलनमा भएका कैयन वैचारिक जुन किसिमको चाहिँ कमी कमजोरीहरू छ त्यसलाई पनि चिर्न प्रयत्न गर्छ र यसले एउटा कम्युनिस्ट आन्दोलनलाई, यसलाई वामपन्थी आन्दोलनलाई पुनर्एकीकरणको प्रक्रियामा लैजान्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ।
दुई प्रश्नको जवाफ दिनुहोस्। एक, नेपाल कम्युनिस्ट पार्टी छ अनि त्यो ब्राकेटभित्र समाजवादी, एकीकृत समाजवादी राख्नु भएको छ। अनि तपाईहरूले जुन आरोप लगाउनु भयो नि केपी ओलीलाई लोकतन्त्र विरोधी, संविधानमाथि प्रहार गर्ने एउटा त्यस्तो व्यक्तिको रूपमा तपाईहरूको त्यो धारणा राख्नुभयो र फलत पार्टी पनि विभाजित भयो, अर्को खाले सरकार बन्यो, तपाईहरू कुनै न कुनै ढङ्गले दूरी कायम गर्नुभयो। तर विकसित पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा यो दुवैको जवाफ दिनुहोला, त्यो फुँदा किन पुच्छर किन झुन्ड्याएको समाजवादी के तपाईहरू अब क्रमशः क्रमशः पार्टीको नाम फेर्ने हो? एक। नम्बर दुई, ओलीजीसँग अहिले त ओलीजीको गौरवपूर्ण उपस्थिति, उहाँको पार्टीको उपस्थिति सहित यो सरकार बनेको छ। तपाईहरू राष्ट्रिय रूपमा सिलिङ, तपाईहरूको राष्ट्रिय पार्टीको रूपमा रिकग्नाइज छैन, भलै पार्टी छ। त यस्तो अवस्थामा त्यो तपाईहरूको र ओलीजीमा के फरक, भिन्नता के देखियो? यो काहीँ त्यस्तो आभास मानिसले पाएको जस्तो देखिँदैन। तपाईँहरूको यति तपाईँहरूको मर्दन भयो, मान मर्दन, 5वटा दल त पछि न तपाईँहरू सामेल हो, 4वटाले मात्रै प्रारम्भ गरे, पछि तपाईँहरूलाई प्रवेश गराइयो। यो समग्रमा हेर्दा राजनीतिमा काहीँ न काहीँ त्यो ढङ्गको सम्मान नभएपछि जीवित रहन्छ त तपाईँको पार्टी अलग अस्तित्वमा रहन सक्छ? सुनौ न
यो पहिलो प्रश्नसँगै जोडेर आयो, यो एउटा प्रश्नमा धेरै कुराहरू जोडिएका छन्। सबभन्दा पहिले अघि नै तपाईँले भन्नुभयो यो पार्टी एक्जिस्ट गर्छ कि गर्दैन, राष्ट्रिय पार्टी पनि बनेन भन्ने खालको। राष्ट्रिय पार्टी टेक्निकल्ली मात्रै हामी नबनेको, पोलिटिकल्ली त हामी राष्ट्रिय पार्टी नै हो नि। पोलिटिकल्ली हामी राष्ट्रिय पार्टी हौँ र राष्ट्रिय पार्टीको हैसियतले नै काम गर्ने कुरा हो। किनभने एउटा यो पार्टी मतलब दर्ता भएको छ, रिकग्नाइज छ, त्यति मात्रै होइन संसदमा यसको राम्रो उपस्थिति छ र राष्ट्रिय राजनीतिमा जुन किसिमको भूमिका यसले निर्वाह गरिरहेको छ त्यसले पनि के जनाउँछ भने एउटा यो चाहिँ नि नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण चाहिँ नि यो पोलिटिकल प्लेयर यो पार्टी हो भन्ने कुरालाई सबभन्दा पहिले बुझ्नुपर्छ। यो बुझाइ भएपछि नै अनि तपाईँका अरू प्रश्नहरूको हामीले श्रृङ्खलाबद्ध चाहिँ नि बुझाइहरू अरू बढाउन सकिन्छ जस्तो लाग्छ। जहाँसम्म अहिलेको अब यो विगत हामी मैले अघि भनेको विगत हामी कसरी विद्रोहमा गयौँ भन्ने, किन विद्रोहमा गयौँ भन्ने कुरो अबको सिचुएसन अहिले परिवर्तित हुँदै गएको छ नि। सिचुएसनलाई हरेक पार्टीले होइन, म भन्दै जान्छु, यो अहिले जुन सिचुएसन छ यो सिचुएसनको बारेमा हरेक पार्टी हरेक नेताले यसलाई गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ, सिन्थेसाइज गर्नुपर्छ र एउटा कन्क्लुजनमा पुग्नुपर्छ।
त, के ओलीजीले करेक्सन सच्याउनु भयो? यसको अर्थ तपाईँहरूको आशय सचिनु भयो उहाँ?
त्यसैले गर्दाखेरि अहिलेको सिचुएसन के छ, मुलुक गम्भीर सङ्कटबाट अगाडि बढिरहेको छ। अब तपाईँलाई थाहा छ हाम्रो मुलुकको हाम्रो यो जियो पोलिटिकल अवस्थिति
सङ्कट कसले बनाएको? सङ्कट त यही परिवर्तनले बनाएको होला।
अब होइन सङ्कट हामी नै यसमा जिम्मेवार हौँला, तर जिम्मेवार भएको हुनाले नै रियलाइजेसन गर्नु पऱ्यो, गैर जिम्मेवार हो भने त रियलाइजेसन गर्नै परेन नि। त्यसले गर्दाखेरि होइन मैले भनेको यो सबै क्रमहरू अगाडि बढ्दै जाँदाखेरि के एउटा कन्क्लुजनमा पुग्न सकिन्छ भने यो मुलुकको क्राइसिसलाई यदि हामीले चाहिँ नि यसलाई चाहिँ नि हल गर्ने हो भने, यदि हामीले आफ्नो राष्ट्रिय हितलाई हेरेर यो जियो पोलिटिकल जुन किसिमको लोकेसन छ त्यसमा आफूले हामीलाई नेपाललाई हामीले चाहिँ नि एउटा स्वाधीन एउटा चाहिँ नि सार्वभौम मुलुकको रूपमा सस्टेन गर्ने हो भने लेफ्ट मुभमेन्टलाई जुन हामी समाजवादी कार्यदिशा भनिरहेको छौँ, संविधानले पनि भनेको छ, त्यो त खालि संविधानमा लेख्ने मात्रै कुरा होइन होला नि त, त्यो त लक्ष्य प्राप्त गर्ने कुरा होला नि त।
17 वर्ष भयो नि त सर।
त्यसले गर्दा यी सबै कुरामा अब कमसेकम राजनीतिक ध्रुवीकरणको अवस्था देखिन थालेको छ। मलाई लाग्छ यो हाम्रो लेफ्ट मुभमेन्टका रहेका तमाम पार्टीहरू तमाम नेताहरूले यो रियलाइज गर्नुपर्ने विषय हो र रियलाइज हुनुपर्छ। त्यसैले गर्दाखेरि अहिले नै यो एउटा अब कम्प्लिट रियलाइजेसनको अवस्थामा गइसक्यो म भन्दिनँ, तर यो प्रोसेसबाट अगाडि भएको हुनाले अलिकति थोरै थोरै ध्रुवीकरण नै भइसकेको छैन, तर यो प्रक्रिया यसले अलिकति त्यो लाइनमा जान सक्ने सङ्केतहरू देखा परेका छन्।
वाम ध्रुवीकरणको प्रक्रिया हो यो प्रक्रिया, प्रारम्भ प्रस्थान बिन्दु जस्तो।
यानि यो किसिमको अहिले जुन किसिमको क्राइसिस छ यसलाई कसरी तपाईँको सल्भ गर्ने त, रिजल्भ कसरी गर्ने, कसरी समाधान गर्ने भन्ने त चाहियो नि त। त्यसैले गर्दाखेरि यो जुन तपाईँको 2/3 सरकार थियो हाम्रो होइन लेफ्टहरूको, कल्पना गर्नुहोस् न, त्यसले गर्दाखेरि झन्डै झन्डै 2/3 भएको त्यस्तो किसिमको एउटा चाहिँ अब मुलुकलाई समृद्धितर्फ, त्यहाँ सुखी नेपाली समृद्ध नेपाल भन्ने गरेको थियौँ, त्यो एटेन्ड गर्ने एउटा सम्भावना थियो। त्यसबाट हामीले बिस्तारै बिस्तारै चाहिँ यो अवस्थामा आइपुग्यौँ। अब यो अवस्था आइसकेपछि यसलाई त रियलाइज गर्नै पऱ्यो नि।
अनि त्यो समाजवादी मोर्चा एकातर्फ छ, त्यहाँ उपेन्द्र यादव पनि देखिनुहुन्छ, विप्लव पनि, तपाईँहरू अनि पुष्पकमल दाहालजी, ओलीजीलाई नि सायद तपाईँहरूले प्रस्ताव गर्नुभयो, न न न अहिले आवश्यक छैन, म सहभागी हुन्न उहाँले भन्नुभयो। यो समग्र हेर्दा पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी अनि तपाईँहरू बीच के अरू थप अतिरिक्त संवाद पनि केही भएको छ? कम्युनिस्टहरूलाई एक ठाउँमा उभ्याउँ, कम्युनिस्टहरू एकै पार्टी बनाऊ, यस्तो सोच केही हो?
होइन, यसमा दुई पाटो हेरौँ। सबभन्दा पहिले अहिले मुलुकको अवस्थालाई रियलाइज गर्ने कुरो, यसलाई मतलब एउटा टुङ्गोमा पुग्ने कुरो।
सुनौ,
त्यो अवस्थामा हामी अहिले के टुङ्गोमा पुग्यौँ भनेदेखि सुरुमा अघि तपाईँले भने जस्तै हामीलाई यो सरकारको जुन किसिमको चाहिँ नयाँ समीकरण बन्यो, अब सहकार्य भन्ने गरिएको छ, नयाँ सहकार्यको थालनी गर्दाको सुरु अवस्थामा हामी इन्भल्भ भएनौँ। तर जब हामीलाई एप्रोच आयो, हामी पनि एनालाइसिस गर्दै थियौँ, मुलुकको बारेमा एनालाइसिस गर्दै थियौँ, जब एप्रोच आयो त्यसपछि हामीले के
यो प्रचण्डजीको तेस्रो फेरो मार्दाखेरिको कुरा गर्नुभयो अस्तिको,
यो अस्तिको कुराको, त्यसपछि सबै कुराको रियलाइज गरेपछि हाम्रो पार्टीले पनि यो अहिलेको सहकार्य यो समीकरणमा संलग्न भएर जानुपर्छ भन्ने निष्कर्षमा पुग्यो।
किन त्यस्तो ठान्नुभयो?
म होइन म क्वेसनको मैले अलिकति पहिला एउटाको एन्सर दिइसकेपछि अनि अरू सोध्नुभयो भने मलाई अलिक सजिलो हुन्छ।
तपाईँहरूलाई अपमान जस्तो महसुस भएन? ल भन्नु त,
यो कुरा भइसकेपछि त्यसपछि हामी सरकारमा जाने हामीले निष्कर्षमा पुग्यौँ र सरकार एउटा होइन जहाँ लेफ्टहरू अलिक बढी छन्, यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, त्यसैले गर्दाखेरि यो एक प्रकारको अहिलेको समस्यालाई समाधान गर्न र अहिलेको हाम्रो राष्ट्रिय हितलाई संरक्षण गर्नको निमित्त भनेर यो सरकारको अहिले फर्मेसन भएको छ। यो एउटा पाटो हो जहाँ लेफ्टहरू अलिकति बढी यसमा चाहिँ नि उपस्थिति छ। अब अर्कोतिर तपाईँले लेफ्ट पोलराइजेसनको जुन कुरा गर्नुभएको छ, यसले लेफ्ट पोलराइजेसन कसरी लैजान्छ भन्ने बारेमा पनि हामी सोच्दैछौँ होइन। लेफ्ट पोलराइजेसनको कति आवश्यकता छ, गर्न सकिन्छ कि सकिँदैन, यो बारेमा हामी विश्लेषणको तयार मतलब चरणमा छौँ। जहाँसम्म समाजवादी मोर्चाको कुरा गर्नुभयो, यो समाजवादी मोर्चा हामी नेपाली काङ्ग्रेससँगको गठबन्धन हुँदाहुँदै हामीले बनाएको, हामीले नेपाली काङ्ग्रेसको गठबन्धन हुँदाहुँदै हामीले यो बनाएको, उहाँहरूलाई पनि थाहा छ यो। यानि हामीले चाहिँ यो अघिल्लो गठबन्धनको बेलामा जहाँ वामपन्थी सोच राख्नेहरू, जहाँ चाहिँ समाजवादी ध्येय बोकेका पार्टीहरूको बिचमा हामी एउटा कमसेकम चाहिँ नि यो लुज खालको चाहिँ एउटा छलफल गर्ने ठाउँ बनाउन भनेर भनिएको हो र त्यो अहिले पनि एक्जिस्ट गरिरहेको समाजवादी मोर्चा। त्यो समाजवादी मोर्चामा यसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यसपछि हाम्रो पार्टी छ, त्यसमा जसपा छ, नेकपा जुन विप्लव सीले नेतृत्व गर्नुभएको छ उहाँको चाहिँ नि पार्टी पनि यसमा संलग्न छ।
विप्लव
अब यो अहिले हामी के छ भनेदेखि यसलाई अझ हामी चाहिँ नि यसको जुन दायरा छ यसलाई चाहिँ विस्तार गर्ने हो कि अरू वामपन्थीहरूसँग पनि कुराकानी गर्ने हो कि भन्ने चरणमा अगाडि बढेको छौँ। चारवटा पार्टीले अहिले हामीले बेस बनाएको छौँ। अब कमसेकम यसलाई अलिक एक्टिभिटीमा लैजानेखेरि समान विचार राख्ने समान कार्यदिशा भएका पार्टीहरूको बिचमा कमसेकम कोअर्डिनेटेड रूपबाट अगाडि बढौँ, अलि समन्वय गरेर अगाडि बढौँ भन्ने हो। त्यसैले गर्दाखेरि हामीले अरू पार्टीलाई पनि भनेको छौँ।
अन्तिम गन्तव्य चाहिँ समाजवादी मोर्चा हो कि पार्टी सकभर एउटै बनाउने भन्ने हो कि लुज
अनि होइन, समाजवादी ध्येयमा जाने, समाजवादी ध्येयमा जाने, समाजवादी ध्येयमा कोअर्डिनेटेड रूपमा जाने सकिन्छ।
नेकपा चाहिँ नछोड्ने, नेकपा भन्ने नाम चाहिँ यथा
होइन, यस्तो हो। अब पार्टीको आफ्नो नाम हुन्छ। अघि नै पनि मलाई सोध्नुभयो तपाईँले पार्टीको पुच्छर झुन्डाएको भनेर, त्यो चाहिँ हामीले कतिपय दर्ताको प्रक्रिया नत्र नेकपा मात्र भन्दा पुग्थ्यो। दर्ताको प्रक्रियामा जाँदाखेरि त्यसमा चाहिँ एउटाले दर्ता गरिसकेको पार्टीको नाम अर्काले दर्ता गर्न मिल्दैन। अनि हामीले पहिला के सोचेको थियौँ भने नेकपा समाजवादी मात्रै गर्ने हो कि भन्ने बारे पनि सोचेका थियौँ। त्यो पनि चाहिँ नि दर्ता भइसकेको अवस्थामा यो नेकपा एकीकृत समाजवादी भन्ने जोड्नु परेको। तपाईँलाई थाहा छ नि, पहिला नेकपा भन्ने नाउँ हामीले गर्दाखेरि नेकपाको ब्राकेटमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने विषयमा कुनै एउटा पार्टी दर्ता भइसकेको रहेछ पहिला। त्यसले गर्दाखेरि त्यो मुद्दामा परेर त्यो अदालतले हामीलाई नेकपा एमाले र माओवादी केन्द्रको त्यो बेलाको चाहिँ नि एकतालाई चाहिँ नि उसले त्यसलाई यो पुरानै अवस्थामा जानु भनेर उसले भर्डिक्ट दियो। त्यसैले गर्दाखेरि हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भन्ने छुट्टै नाउँ राख्नु परेको। राम्रो कुरा के छ भनेदेखि हाम्रो नामले हाम्रो कार्यदिशालाई अँगाल्छ। हामी त्यो
कम्युनिस्ट भन्नेबाट क्रमशः विमुख हुने प्रयत्न ध्येय तपाईँहरूको त्यसतर्फ त होइन। अब कम्युनिस्टकै नाममै राजनीति गर्ने हो,
होइन, अब हाम्रो नाम कम्युनिस्ट हो, काम कम्युनिस्ट हो, समाजवाद उन्मुख हाम्रो कार्यदिशा छ।
काम नाम कम्युनिस्ट हो, काम अर्कै हो भन्छन्।
अब भन्न त मान्छेले भन्छन्, हामी चाहिँ त्यो भनाइलाई गलत साबित
नाम वामपन्थी, काम हामपन्थी भन्छन्।
त्यसलाई गलत साबित गर्न प्रयत्न गर्दैछौँ, हेरौँ कसरी जान सकिन्छ।
अनि त्यो समाजवादीको कुरा गर्दा फेरि काङ्ग्रेस भन्ने पार्टीले नि हामी सोसलिस्ट हौँ, समाजवादी हौँ भन्छन् नि त, त्यसमा काङ्ग्रेस चाहिँ फेरि संलग्न किन नहुने हो?
त्यो होइन, त्यसमा फिलोसफिकल्ली नै फरक छ नि, फिलोसफिकल्ली आइडियोलोजिकल्ली हामी फरक छौँ।
तालमेल गर्दा त फरक भएन, फेरि के हो यो चुनावी तालमेल गर्दा त?
उनी होइन, चुनावी तालमेल त यस्तो हुन्छ, यो हरेक यो समाजमा भएका पार्टीहरूसँग हाम्रो सहकार्य र सङ्घर्ष भइरहेको हुन्छ। अब कसैसँग कुनै बेला शत्रुतापूर्ण विरोध हुन्छ, कुनै बेला तपाईँ त्यो बेलाको एक्जिस्टिङ सिस्टमभित्र कहिले सहकार्य र सङ्घर्ष हुन्छ। यो जब राजतन्त्र अन्त गरेर सङ्घीय लोकतन्त्र गणतन्त्रको स्थापना गरिसकेपछि हामी नेपाली काङ्ग्रेससँग कम्युनिस्टहरूले विभिन्न चरणमा सहकार्य गरे र उनीहरूसँग कहिले सहकार्य, कहिले सङ्घर्ष, कहिले प्रतिस्पर्धा, यो चरण हुँदै हामी अगाडि बढिरहेको छौँ। अब गएको मतलब सरकारमा हामी एकै ठाउँमा थियौँ, अहिले फेरि हामी फरक भएको छौँ। अब यो फरक भएर एउटा अवस्थासम्म विकास हुने स्थिति बन्यो र एउटा नेपालको तपाईँको चाहिँ यो डेमोक्रेटिक जुन किसिमको प्रोसेस छ यसमा सही सलामत अगाडि जान सकियो, यसलाई हामी यसरी नै जान्छौँ। अब कुनै बेलामा नेपाली काङ्ग्रेसको नेपालको यो लोकतान्त्रिक गणतन्त्रमाथि नै कुनै किसिमको असर पर्ने स्थिति आयो, ठुलो क्राइसिस आयो,
भने फेरि काङ्ग्रेस र तपाईँहरू एक ठाउँमा उभिने
त्यो त सम्भव छ नि। त्यसैले गर्दाखेरि यसमा कुनै किसिमको यसलाई अरू विशेष किसिमले हेर्नु पर्दैन। अघि नै तपाईँले एउटा भन्नुभएको प्रश्न चाहिँ नि मैले चाहिँ नि मतलब यो उत्तर दिइसकेको छैन जस्तो लाग्यो।
होइन, तपाईँहरू अपमानित महसुस गर्नु भएको छैन, हामीलाई अपमान गरे यिनीहरूले भन्ने मेरो अर्को पनि प्रश्न थियो, त्यसको खास जवाफ आएन।
जस्तो होइन यहाँ अघि नै एउटा होइन त्यो चिज
चारवटाले प्रारम्भ गरे अनि तपाईँहरू फेरि एडजस्ट हुनुभयो, तपाईँहरूलाई धेरै जानकारी सूचना पनि रहेनछ, यत्रो डेभलपमेन्ट भएको रहेछ राजनीतिक घटनाक्रम। भलै त्यो कुरा त एस जयशङ्कर भारतका विदेश मन्त्रीले केही दिन अगाडि के खुलासा गरे भने युगान्डाको कम्पालामा मेरो पुष्पकमल दाहालजी नेपालका प्रधानमन्त्रीसँग भेट भएको थियो, उनले मलाई सङ्केत उसै बेला गरेका थिए, अर्थात् सूचना दिँदा रहेछन् नेपालका नेताहरूले हामी यो यो गर्दैछौँ। यी सब चिजको जो काहीँ न काहीँ नेपाली मानसिकता त्यसको उहाँले एक हिसाबले सन्देश प्रवाह गर्नुभयो र तपाईँहरूलाई त केही जानकारी पनि रहेनछ, तपाईँहरू अलि लाज मान्नु भएन, अप्ठ्यारो तपाईँहरूलाई लागेन भन्न खोजे कि चारवटाले सबै मिलाइसके अनि पछि तपाईँहरू सहभागी हुनुभयो।
ए अच्छा,
त्यो पार्टीका मानिसलाई थेग्न नसकेर मन्त्री खुवाउनै पर्ने त्यो बाध्यात्मक, त्यस कारण एन केन प्रकारेण राजनीतिक गुजाराका लागि मात्रै प्रवेश गरे जस्तो देखियो कि काहीँ न केही सम्मान छ भन्ने सम्मानजनक स्थान तपाईँहरूलाई प्राप्त भयो भन्ने घटनाले देखाउँदैन, यो मेरो आशय।
यसरी बुझ्नु पर्यो। यो निश्चित रूपमा तपाईँले भन्नुभएको कुरा के हो भनेदेखि यो अहिलेको समीकरण बदल्नको निमित्त मूलत नेकपा एमाले र माओवादी केन्द्रको बिचमा उनीहरूले अलि बढी यसमा एक्सर्साइज गरे। यसका सूचना त पाइन्छ नि, विभिन्न तहहरूबाट हामीले पनि सूचना नपाएको होइन, तर उहाँहरूले यो गरिसकेको गर्दै गएको कुरालाई हामी हेरिरहेको थियौँ। राजनीतिमा यो मतलब अपमानित फिलिङ भन्ने कुरा अलि तपाईँले यो भन्नुभयो, यसलाई राजनीतिक कोर्सबाट हेरौँ न। हामीले पनि गहिरोसँग नजिकबाट हेरेको थियौँ कसरी यो गठबन्धन परिवर्तन हुन सक्छ सक्दैन।
होइन, समीकरण नयाँ ढङ्गबाट जान सक्छ कि सक्दैन भन्ने बारेमा हामी हेरिरहेको थियौँ। अब त्यसमा त्यो समीकरण परिवर्तन भयो। अब सुरुमा त तपाईँले भने एकछिन एकछिन अलिअलि जानकारी थियो, सूचना नहुने कुरै भएन नि।
तपाईँहरूलाई सूचना थियो,
पोलिटिक्सको यही एउटा चाहिँ नि हामी साँगुरो दायराभित्र सुपर स्ट्रक्चरमा छौँ, एकले अर्कालाई गरिरहेको गतिविधि त थाहा भइहाल्छ नि, होइन। त्यसैले गर्दाखेरि त्यो सूचनाबाट हामी बिल्कुल विमुख भएको चाहिँ होइन, तर त्यसमा हाम्रो चाहिँ नि हामीले पहुँच स्थापित गरिरहेको थिएनौँ, कुरा चाहिँ त्यो स्पष्ट हो, होइन। केही केही सङ्केतहरू अब पाइ नै रहेको थियौँ। उहाँहरूले जब समीकरण बदल्नु भयो, बदली निष्कर्षमा पुग्नुभयो, त्यसपछि डाइनामिक्स देखियो नि, हाम्रो उपस्थिति त्यहाँ एउटा अनिवार्य स्थिति बन्यो, नभए त्यसका विकल्पहरू थिए। यदि हामी इन्भल्भ नभएको भएदेखि यो समीकरणमा अर्को समीकरणको सम्भावनाहरू थिँदै थियो नि। अब यसको बारेमा म धेरै व्याख्या गर्दिनँ, मैले यति मात्रै भने अर्को समीकरणको पर्याप्त गुन्जाइस थियो। त्यसैले गर्दाखेरि हामीलाई इन्क्लुड गर्नुपर्ने, हामी इन्क्लुड हुनुपर्ने स्थितिमा हामीले धेरै सोच्यौँ, छलफल गऱ्यौँ पार्टीभित्र कुन कोर्सबाट जाने, अहिलेको साँच्ची नै क्राइसिसलाई कसरी चाहिँ नि हामीले
अर्को समीकरणको सम्भावना थियो, पर्याप्त थियो।
पर्याप्त थियो, सम्भावना मात्रै होइन पर्याप्त थियो,
तपाईँहरूलाई प्रवेश गराएपछि त्यो सम्भावना समाप्त भयो।
हो बिल्कुल। त्यसैले गर्दाखेरि हामीले धेरै एकदम वैचारिक रूपमा विवेकपूर्ण हामीले चाहिँ एउटा मतलब निर्णयमा पुगेको छौँ यो। त्यसैले गर्दाखेरि यो धेरै कोणबाट हामीले विश्लेषण गरेको छौँ, होइन। तपाईँले अघि एउटा कुरा जोड्नुभयो, के जोड्नुभयो भने यो बाहिर हामीले पनि सूचना दिने गरेको छौँ भनेर। अब त्यो सूचना दिनुभयो दिनुभएन के गर्नुभयो म यो भन्दिनँ, म होइन मैले भने म यसको बारेमा त्यो धेरै जान चाहन्न।
न त्यो त एस जयशंकरले सार्वजनिकमा भने थियो,
तर के छ भनेदेखि हाम्रो नेपालको लोकेसनले गर्दाखेरि यो जुन जियो पोलिटिकल सेन्सिटिभिटी छ नि त्यो त छँदैछ नि। यहाँ उनी प्रत्येक घटनाबाट उत्तर दक्षिणहरू कि त उनीहरू आश्वस्त हुन्छन्।
दक्षिण जानु परे उत्तरलाई सूचना दिने, उत्तर जानु परे दक्षिणलाई दिने, र कुनै ठुलो पोलिटिकल चेन्ज हुन लाग्यो भने पनि दुवैतर्फ हामी यो गर्दैछौँ है, तपाईँहरूलाई अन्यथा त छैन कि केही तपाईँहरूको सल्लाह वा निर्देशन भन्ने भाषा पनि मैले प्रयोग गरेँ, त्यस्तो पनि केही छ कि प्रभु पाउँ भने।
म त्यसरी होइन, म यसलाई मैले तपाईँले भने जस्तै म भन्दिनँ, तर के भने यहाँको कतिपय गतिविधिसँग उनीहरू कन्सर्न र सेन्सिटिभ छन्, यो कुरा चाहिँ साँचो हो। त्यसैले गर्दाखेरि तपाईँले भने जस्तै तहमा सूचना दिने गरेको नगरेको यो व्यक्ति व्यक्तिमा भर पर्छ। जसले आफ्नो राष्ट्रिय हित राष्ट्रिय सन्दर्भमा काम गर्नेहरूले यस्तो सूचना दिने कुराहरू म विश्वस्त छैन। तर हाम्रो जियो पोलिटिक्स लोकेसनले गर्दाखेरि सेन्सिटिभिटी त छ नि, उनीहरूको कन्सर्न त छँदैछ नि। त्यसले यो कुरा चाहिँ हामीले गम्भीरतापूर्वक हेक्का राख्नुपर्छ भन्ने मेरो अनुरोध हो।
यो समग्र तस्बिर, विकसित राजनीतिक तस्बिर हेर्दा नि कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा उभिने सम्भावना छ त सर? तपाईँको जुन खालको लामो एउटा निरन्तरता दिइरहनु भएको छ नि लेफ्ट मुभमेन्टमा, त्यो सम्भावना छ?
यसलाई यसरी हेरौँ, एब्सोल्युट टर्म र रिलेटिभ टर्म भनी हेरौँ। अब एब्सोल्युट टर्ममा हुन्छ कि हुँदैन म भन्न सक्दिनँ, तर रिलेटिभ टर्ममा एक ठाउँमा त आउनै पर्यो नि। जस्तो अहिले पनि सरकारको निर्माण गर्ने क्रम अगाडि बढ्दै गएपछि यहाँ हामी एक ठाउँमा आइपुगेका छौँ नि। लेफ्ट भन्ने पार्टीहरू करिब करिब एक ठाउँमा आएको छौँ, संसदभित्रका लेफ्टहरू एक ठाउँमा आइपुगेका छौँ, यो त रियालिटी हो नि। त्यसैले गर्दाखेरि यो सम्भावना जब जब तपाईँको क्राइसिसहरू हुन्छन्, जब तपाईँ लोकतन्त्रमाथि, जब तपाईँ संविधानमाथि, जब तपाईँ मुलुकको रक्षा गर्ने, हित रक्षा गर्ने क्वेसन आउँछ, अरू बेलामा हाम्रो आफ्नो कतिपय पोलिटिकल डिफ्रेन्सेसहरू होलान्। यो पोलिटिकल डिफ्रेन्सेसलाई पनि हामीले चाहिँ नि क्रमिक रूपमा कम गर्दै जानुपर्ने हुन्छ। अब यदि ब्रोडर कुराहरूमा चाहिँ हाम्रो यदि सहमति छ, कमन चाहिँ नि ग्राउन्डमा हामी उभिन सक्छौँ भनेदेखि हामीभित्रका कतिपय कार्यान्वित विषयमा, कार्यशैलीमा भएका कतिपय तपाईँको यो डिफ्रेन्सेसहरूमा हामीले नेगोसिएट गर्नै पर्छ र गरेर एक ठाउँमा आउनै पर्छ। मैले फेरि पनि भन्छु, यो चाहिँ एब्सोल्युट टर्ममा होइन, रिलेटिभ टर्ममा।
केपी ओलीजी मिसन 84 पनि भन्दै हुनुहुन्छ कि भन्नुहुन्छ, विगतमा त एक खाले जेन्टलम्यान एग्रिमेन्ट थियो भनिन्थ्यो कि पुष्पकमल दाहालजी 2 वर्ष प्रधानमन्त्री, 1 वर्ष माधव कुमार नेपालजी, 2 वर्ष शेरबहादुरजी, यसरी 5 वर्ष पुरा गर्ने भनिन्थ्यो। अब 15-16 महिना व्यतीत भइसक्यो। अब जुन 3 वर्ष र अलिअलि जो समय बाँकी छ नि, यसमा के पुष्पकमल दाहालजीले नै बाँकी अवधि पुरा गर्ने हो कि अनि त्यहाँ केपी ओलीजी, माधव कुमार नेपालजीलाई पनि प्रधानमन्त्री सरकारको नेतृत्व गर्ने काहीँ स्थान छ कि? फेरि कहिलेकाहीँ कन्फ्युज क्रिएट गर्ने भाषा प्रयोग गर्नुहुन्छ पुष्पकमल दाहालजी, उथल पुथल फेरि हुन सक्छ भन्नुहुन्छ। काङ्ग्रेसलाई यो कन्फ्युज क्रिएट गरेर एउटा गन्तव्यमा पुग्ने कम्युनिस्टहरू यस्तो भ्रम सिर्जना, कम्युनिस्ट हौँ भन्नेहरू भ्रम सिर्जना गरेर बडा माहिर छन्। यसकारण यो ढङ्गले काङ्ग्रेसलाई ललिपप देखाइरहेको हो कि के हो यो, अलि सुनौ न।
क्वेसन मात्रै सुनिराख्नु जस्तो मिठो कुरो
तथापि यो विषय सुनिन्छ के?
होइन, कुरा उठान गर्नुभएको राम्रो मिठो विषयहरू छन् भनेको नि होइन। मैले भन्न खोजेको के हो भनेदेखि यो अहिले पावर सेयरिङको कुरा गर्नुभयो यहाँले। म पावर सेयरिङभित्र त्यति धेरै भित्र पस्न चाहन्न। अहिले नयाँ समीकरण बनेको छ, यो समीकरणलाई अलि व्यवस्थित गरेर लैजाउँ। अब यो पावर सेयरिङ कुरो त्यसका मातहतका कुराहरू हुन् भने त्यसैले गर्दाखेरि यसरी नै बुझौँ। त्यो नेताहरूमा अहिलेको स्थितिलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू आउला, तर मूलत अहिले यो समीकरणलाई कसरी लैजाने, कुन बाटोबाट लैजाने, कुन गन्तव्यमा पुर्याउने भन्ने इस्यु महत्त्वपूर्ण होला।
तथापि के मानिसहरू भन्छन् भने यो संसदको जुन बनोट छ यसले धेरैवटा प्रधानमन्त्री जन्माउँछ, खास गरी फुच्चे पार्टीहरूलाई प्रधानमन्त्री बनाउने सम्भावना धेरै रहन्छ। काङ्ग्रेस पनि आत्तिएको छ, सरकारबाट बाहिरिनु परेको स्थिति छ। 21 प्रतिनिधि सभामा 21 सिट, 21 स्थान ओगटेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त महत्त्वाकांक्षी मानिसहरू छन्, कोही काङ्ग्रेसबाट आएका छन्, कोही कम्युनिस्टबाट आएका छन्, कोही अनेकौँ असन्तुष्टिका त्यहाँ समूहहरू छन्। गन्तव्यका बारेमा अस्पष्ट छन्, राजनैतिक गोलको बारेमा कहाँ पुग्ने हो अस्पष्ट छन्। तर त्यो असन्तुष्टहरूका माझमा नयाँ पुस्तालाई आकर्षित गर्न कुनै न कुनै ढङ्गले उनीहरू सफल छन्। अब कहिलेसम्म चल्छ त्यो थाहा छैन, कोही विदेशबाट फर्केर आएका छन्। यस्तो खाले जो मानिसहरू छन् धेरैको ध्यान आकृष्ट उनीहरू गरिरहेका छन्। काङ्ग्रेसले प्रधानमन्त्रीमा अफर गरेको कुरा सार्वजनिक भएको छ। भोलि यो समीकरणमा कुनै पनि बेला फेरबदल आउन सक्ने र साना पार्टीहरूलाई प्रधानमन्त्रीको चान्सेस बढी, काङ्ग्रेस र एमाले चाहिँ त्यो अरूका लागि ढाड मात्रै, ढाडमा बोक्ने मात्रै हुने भए भन्ने एङ्गलबाट पनि भनिन्छ। एज अ तपाईँ एउटा नेकपा एकीकृत समाजवादीको पार्टी उपाध्यक्षको नाताले यस्ता सम्भावनालाई पनि तपाईँहरूले आकलन गर्नुभएको छ?
होइन, हामीले धेरै कुराको आकलन गरेको छौँ। पहिला कुरो त अहिलेको जुन किसिमको हाम्रो पार्लियामेन्ट छ, अब यो संरचना छ, अब यसले जुन किसिमको चाहिँ तपाईँको बहुमत नभएपछि त्यो पनि बहुमत, यो समस्या के भइदियो भने यो आइडियोलोजिकल पोलराइजेसन, पोलिटिकल पोलराइजेसनको एउटा कोर्सबाट हाम्रो यो ऊ चाहिँ संसद गएको छैन कि।
संरचना जुन उपस्थिति सङ्ख्या
अब म त त्यो युरोपियन युनियनको पनि राजदूत हुँ। अब युरोपियन पार्लियामेन्टमा चाहिँ उनीहरूको त्यहाँभित्र यो राइटहरू, लेफ्टहरू, अनि त्यसपछि यो सबै त्यहाँनिर उनीहरूको त्यो विभाजन हुन्छ कि। हाम्रो चाहिँ कस्तो भने पहिचान हुन्छ, यो आइडियोलोजिकल
पहिचान हुन्छ, यो विचार यसको गन्तव्य यो हो भन्ने आइडेन्टिफाई हुन्छ।
त्यहाँनिर चाहिँ उयो हुन्छ, डिमार्केसन हुन्छ। हाम्रोमा अलिक होचपोच छ। अहिले राजसभाको बारेमा यहाँले भन्नुभएको जुन क्वेसन राख्दाखेरि नै उठाउनु भएको प्रश्न छ, त्यति भए पुग्छ, त्यसमा मैले धेरै कमेन्ट गर्नुपर्छ जस्तो लाग्दैन। यो अवस्था छ। त्यसले गर्दाखेरि यसले एउटा मतलब मान्छेहरू अपर्च्युनिटी खोज्ने, अपर्च्युनिटी सिकर भएको हुनाले यो गठबन्धनमा यो समीकरणमा बेला बेलामा फेरबदल आउन सक्ने सम्भावना छँदैछ।
अपर्च्युनिटी सिकर अर्थात् अवसरवादीहरूको वर्चस्व हाम्रो राजनीतिमा देखियो।
सिकर त्यो भन्न सकिन्छ, अब हुँदै हो। त्यसैले गर्दाखेरि यस्तो स्थितिमा कसरी यसलाई कोर्सलाई हामीले करेक्सन गरेर एउटा ठिक ठाउँमा ल्याउने भने यो पनि चुनौती हो नि। अघि नै मैले राष्ट्रको समस्या भने एउटा अपर्च्युनिजमबाट, पोलिटिकल अपर्च्युनिजमबाट कसरी तपाईँको चाहिँ एउटा सुशासन दिने भन्ने कुराको भने च्यालेन्ज छ नि। डेमोक्रेटिक नर्म्सभित्र कसरी चाहिँ नि यो पोलिटिकल सिस्टम एक्जिस्ट गर्ने, पोलिटिकल पार्टीहरू कसरी एक्जिस्ट गर्ने भन्ने पनि च्यालेन्जेसहरू छन्। यसमा पनि सोच विचार गर्नुपर्ने हुन्छ। र अर्को कुरा उठाउँदै जाँदाखेरि यससँग यो कुरा जोडेर पनि आएको छ।
तपाईँको जस्तै
अहिले हाम्रो संविधानसँग सम्बन्धित अहिले यो पार्लियामेन्ट जुन हामीले बनाएको छौँ, जुन निर्वाचन प्रक्रिया छ, यसको बारेमा पनि अब रिभ्यू गर्ने स्थिति हो कि समानुपातिक मात्रै होइन, कसरी यो गर्यो भने, जस्तो अहिले कस्तो छ भने हाम्रो निर्वाचनमा हामी योसँग एउटासँग गठबन्धन गर्छौँ अनि पछि आएर गठबन्धन तोडेर अर्कोसँग अन्टाई जसको विरुद्धमा गठबन्धन गरिएको छ उसँग मिलेर सरकार बनाउने हामी प्रयत्न गर्छौँ, होइन।
समानुपातिकको कुरा तपाईँ गर्दा र सङ्ख्या,
यी विविध कुराहरू छन् जसको बारेमा हामीले गहिरोसँग छलफल गर्नुपर्ने स्थिति छ। हो, निर्वाचन प्रणाली नै एउटा अहिले हाम्रो निमित्त एउटा च्यालेन्जिङ कुराहरू छन्। त्यसले गर्दा हाम्रो एक्जिस्टिङ संविधानको दायराभित्र हामीले डेमोक्रेसीलाई अब हामीले करिब करिब यो अहिले संविधान जुन प्र्याक्टिस गरिरहेको आएको छौँ, यसमा भएका कहाँनिर कहाँनिर लुपहोल्सहरू छन्, के छन्, यी सबैको बारेमा हेर्दै यी सबै कुराहरूलाई हामीले निरूपण गर्दै एउटा मतलब अलि मच्योर्ड खालको सिस्टम नल्याइकन नभएदेखि 16 वर्षमा 13चोटि सरकार परिवर्तन भइसकेको छ। यसले गर्दाखेरि पोलिसी प्रोग्राम जुन सेट गरिन्छ नि, सरकारको स्टेटको पनि एउटा पोलिसी प्रोग्राम त हुन्छ नि, फाइभ इयर प्लानहरू हुन्छन्, त्यसलाई कसरी तपाईँको चाहिँ त्यो प्राप्त गर्ने भन्ने कुरा त च्यालेन्जिङ भयो नि।
तपाईँको पार्टीसँग एक विषय उठान गर्छु, त्यसपछि म राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय घटनासँग जोडेर अरू विषय उठान गर्छु है त।
प्लिज प्लिज
जस्तै तपाईँको पार्टीका मानिसहरू मन्त्रीहरू भए, उनीहरूको खास पर्फर्मेन्स त्यस्तो देखिएन। अहिले फेरि नयाँ तपाईँका साथीहरू मन्त्रीमण्डलमा सामेल हुनुभएको छ अथवा मन्त्री हुनुभएको छ। कतिपय मानिसमा असन्तुष्टि देखिन्छ नेकपा एकीकृत समाजवादीमा। के हामी के भिन्न भयौँ, हामी केपी ओली भन्दा के भिन्न भयौँ, अलग पार्टी बनाउनुको तुक कहाँ रह्यो भन्ने पनि देखिन्छ, यसरी चलाउनु हुँदैन भन्ने पनि देखिन्छ। हम्मे हम्मेको अवस्थाबाट तपाईँहरू गुज्रिरहनु भएको छ, दिक्क हुने अवस्थामा हुनुहुन्छ भन्ने पनि सुनिन्छ। हामी त सुन्ने न हो, तपाईँहरूको आन्तरिक आफ्नो समस्याहरू होला। त यो समग्रमा हेर्दा त्यो के गरिखान सकिन्छ त? मन्त्रीजीहरू जो गए विवादै विवादमा परे, कतिपय मन्त्रीजीहरू, त्यो घटना हेर्नुहोस् तपाईँको, यी सबै एकपछि अर्को हेर्दा नेकपा एकीकृत समाजवादीले गरी खान्छ त भनेर प्रश्न गर्छन् कि पार्टीभित्रै एकदम द्वैत मनस्थितिमा छन्, कैयौँ नेतृत्व पङ्क्तिका मानिसहरू असन्तुष्ट छन् र आगामी दिनमा चुनावसम्ममा हेर्दै जानु होला रित्तिन्छ भन्छन् कि, यसलाई अन्यथा नठान्नुहोस्।
होइन, मैले अन्यथा ठाने होइन। तपाईँले भनेको कुरो सबभन्दा पहिले हाम्रो समग्र मन्त्रीमण्डलमा हेरौँ र मन्त्रीमण्डलभित्र हाम्रो प्रधानमन्त्रीदेखि त्यहाँ राज्य मन्त्रीसम्मको पर्फर्मेन्स हेरौँ, त्यसपछि हाम्रा मन्त्रीहरूको कुराहरू गरौँ। हामीले हाम्रा मन्त्रीहरूको क्लोजली मोनिटर गरिरहेका छौँ, हाम्रा मन्त्रीहरूले के गरेको छन्, के गरेको छैनन्, के गर्नुपर्ने हो भन्ने कुरो। म तपाईँलाई एक दुईवटा कुरा भन्छु। हाम्रा मन्त्रीहरू जो जो गएका छन् अहिलेसम्म, उनीहरू भ्रष्टाचारमा कोही पनि त्यस्तो किसिमको गनाएका छैनन्, लिप्त भएका छैनन्। त्यसैले गर्दाखेरि सबभन्दा पहिले हामीले उच्च मनोबलका साथ भन्न सक्ने विषय यो हो। त्यसले गर्दाखेरि यो कुरा नोट गर्नुहोस्। दोस्रो कुरा के भन्छु भने रिलेटिभ पर्फर्मेन्स हुन्छ, त्यहाँ पनि रिलेटिभिटी भन्ने हुन्छ। रिलेटिभ पर्फर्मेन्समा हाम्रा मन्त्रीहरूले जुन किसिमको नम्बर स्कोर गर्नुभएको छ अरूको भन्दा राम्रो छ पर्फर्मेन्स। एउटै कुरा के छ भने उनीहरूले गरेका कतिपय पब्लिसिटीहरू पनि आएका छैनन्, उनीहरू पब्लिसिटी भएका छैनन् कैयौँ कुराहरू। जस्तो गएको मतलब सरकारमा रहनुभएका हाम्रा दुईवटा मन्त्रीहरू, जो एउटा भौतिक पूर्वाधार हुनुहुन्थ्यो, एउटा चाहिँ कृषिमा हुनुहुन्थ्यो, उहाँको पर्फर्मेन्स राम्रो थिएन। धेरै वर्षपछि गत वर्ष नै यस्तो वर्ष थियो, गत वर्ष नै चालु वर्ष नै यस्तो वर्ष थियो जुन बेला मलको अभाव भएन नेपालमा। त्यसैले गर्दा त्यति मात्रै होइन, अहिले त्योभन्दा भौतिक योजना मन्त्री जब चाहिँ उहाँ आउनुभयो, उहाँको पर्फर्मेन्सको बारेमा प्रश्न गर्न सकिन्छ। उहाँ आइसकेपछि कैयन प्रोजेक्टहरू जो चाहिँ शिथिल अवस्थामा थिए त्यो रिएक्टिभेट भए। तर कुरा के थियो भनेदेखि त्यति बेला काम गर्न गाह्रो थियो। किन गाह्रो थियो भने बजेटका कुराहरू जब स्रोत छैन काम गर्न सकिन्न, भएकै बजेट पनि कतिपय मन्त्रालयले प्रयोग गर्दैनन्। तर हाम्रा मन्त्रीहरू भएको ठाउँमा पर्याप्त रूपमा बजेट पुगेन। हामीले धेरैचोटि प्रयत्न गऱ्यौँ अर्थमन्त्रीसँग कुरा गर्नको निमित्त। अर्थमन्त्रीलाई भन्यो प्रधानमन्त्री भन्नुहुन्छ, प्रधानमन्त्रीलाई भन्यो अर्थमन्त्रीले रिलिजै गर्दैन भन्नुहुन्छ। त्यसैले गर्दा यो प्रब्लमभित्र हामी रहेको थियौँ। यो रियालिटी हो। कैयन कामहरू हामीले त्यसलाई पब्लिकले त्यसलाई चाहिँ मिडियामा लैजान सकेनौँ। हो, कतिपय उहाँहरूका कुराहरू सबै राम्रा छन् भनेर पनि भन्दिनँ म। अब उहाँहरूले के के कमी गर्यो भन्ने कुरो चाहिँ नि हामीले त्यो पनि हेरेको छौँ, तर कमी पक्षभन्दा उहाँहरूका राम्रा पक्ष नै हामीले चाहिँ महसुस गरेको छौँ रिलेटिभली अरू पार्टीका मन्त्रीहरू अरू चाहिँ अरूको पर्फर्मेन्सभन्दा। त्यसैले गर्दाखेरि मैले यति धेरै डिफेन्ड गर्दाखेरि अब तपाईँलाई यो चित्त बुझ्छ कि बुझ्दैन होइन, तर कुरा के छ भने रिलेटिभ टर्ममा हेरौँ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो एउटा पक्ष हो। जहाँसम्म अब हाम्रो पार्टीको धेरैचोटि सोधिसक्नुभयो, तपाईँको दुईजना मन्त्री लिएर के गर्नुहुन्छ, अर्को निर्वाचनसम्म के हुन्छ, तपाईँहरू चाहिँ खतम हुन्छ। मैले फेरि भन्छु, आइडियोलोजिकल्ली पोलिटिकल्ली गरी अहिले रिलेटिभली वामपन्थीहरूको बिचमा हामी अत्यन्त क्लियर छौँ र हामीसँग उच्च मनोबलका कार्यकर्ताहरू छन्। हामीसँग रिलेटिभली उनीहरूसँग एउटा क्लिन एउटा चाहिँ नि पोलिटिकल करियर भएका नेताहरू छन्, उनीहरूमाथि विश्वसनीयता छ। यस्ता नेताहरू भएको यस्तो विचार बोकेको पार्टी हो। अहिले तपाईँको चाहिँ हावाले विभिन्न किसिमको अपर्च्युनिटिसहरू चाहिँ नि अगाडि बढेको होला, तर क्वालिटेटिभली अगाडि जाने क्रममा हाम्रो पार्टीले निश्चित रूपमा यो छलाङ भन्ने शब्द छ नि, छलाङ मार्छ भन्ने कुरालाई म विश्वस्त छु।
एउटा सानो विषय, तपाईँको पार्टीका मन्त्रीजी पार्टी कार्यालय वा कतै जाँदै हुनुहुन्थ्यो, त्यहाँ रिङ रोडमा अर्थात् ललितपुरमा एउटा दुर्घटना घट्यो, दुईजना युवाहरू मरे, मारिए। तर त्यति पार्टी गम्भीर भएन र उहाँमाथि नै त्यो समिति, छानबिन समितिले के भन्यो भने मन्त्रीको गम्भीर त्रुटि छ। मन्त्रीको त्रुटि थियो भने जसरी भनियो तपाईँहरूले उहाँलाई तपाईँ तत्काल राजीनामा गर्नुहोस् भन्नेसम्म आँट गरेन। त्यो देखिँदैन त तपाईँहरूको नेतृत्वमा त्यो क्वालिटी खै देखिएको?
सबभन्दा पहिले घटनाक्रमलाई बुझौँ न। घटनाक्रम के हो भने उहाँ पार्टीको त्यहाँ हाम्रो केन्द्रीय कमिटीको बैठक थियो। केन्द्रीय कमिटीको बैठकबाट उहाँ निस्केर जानुभएको छ, मन्त्रालय जानु निस्किनु भएको छ। अब यो कस्तो छ भने त्यति बेलाको सिचुएसन अहिले तपाईँले यो सोधिहाल्नुभयो, त्यो चाहिँ त्यो रोजगार अफिस जुन छ त्यो र हाम्रो पार्टीको कार्यक्रम भएको स्थलको दूरी करिब करिब 700 मिटर छ है। रिङ रोडको 700 मिटर पनि धेरै वा टाढाको विषय छ। अब उहाँको जुन ठाउँमा गाडी जलेको ठाउँ छ त्यो करिब करिब 800 मिटर फरक छ, हेर्नुहोस् है। अनि अर्को कुरा के छ भनेदेखि त्यो उहाँ त्यहाँबाट निस्किनु भयो, अब त्यो गोली कति बेला चल्यो, मान्छे कसरी मरे, यी सबै कुराको विवरण त्यो रिपोर्टमा होला। त्यो तपाईँ त्यो रिपोर्ट तपाईँले पढ्नु भएको छ?
तथापि छानबिन समितिले त उहाँलाई दोषी ठहर्यायो, तथापि आएको छ आम सञ्चारमा त आएकै छ।
पढ्नु भएको छ? आम समाचारमा आएको कुरा कतिपय कुराहरू त्यो चाहिँ आम संचारले होइन, गलत होइन, आम संचारमा कतिपय त्यो न्युजलाई अब अलिकति अलि त्यसलाई अलि होइन मैले भन्छु, पहिला भन्नु दिनुहोस् न।
गलत हो भन्ने त्यो सबैको एउटै शब्द छ, एकै खाले शब्द छ प्रयोग गर्ने।
पहिला सबभन्दा पहिलो कुरा के भनेदेखि त्यो घटना कसरी घट्यो, किन घट्यो। अब उहाँ एउटा बटुवा हुनुहुन्छ, अब त्यो चाहिँ नि जुन श्रम मन्त्रालय छ त्यो मन्त्रालय जसले चाहिँ यो समस्या पैदा सुरु गर्यो अनि ऊ चोखिने, जसले बन्दुकको कुन्दाले चाहिँ नि त्यहाँको चाहिँ नि मतलब त्यो प्रदर्शनकारीलाई हिर्काएर मारेको छ, गोली हानेको छ, ऊ चाहिँ नि चोखिने। अनि बटुवा छ आफ्नो गन्तव्यमा हिँडिरहेको छ, ऊ चाहिँ त्यसको को भाजन हुनुपर्ने। एउटा मिडियाका साथीहरूले पनि अलिकति त विचार गरिदिनु पर्ने हुन्छ नि। अब त्यो त्यसमा के त्यो लेखेको अब सुन्नुहोस् न, होइन नैतिक प्रश्न होइन होइन,
तथापि राजनीति गर्ने मानिस भनेको त ठुलो मान्छे हो नि त। नैतिक प्रश्न नैतिकतासँग जोडिएको, यसमा मेरा कारणले काहीँ न काहीँ हानि नोक्सानी भयो, म चाहिँ अलग भइदिन्छु है भन्ने त्यो।
म तपाईँलाई त्यो भन्छु, त्यो बेलामा जब हाम्रो मन्त्री प्रकाश ज्वाला त्यति बेला बाहिर निस्किनु भयो, जस्ट त्योभित्र हाम्रो चाहिँ नि चापाई हाम्रो राज्य मन्त्री उहाँहरू क्रस हुनुहुन्छ बाटोमा, एकजना भित्र आउने एकजना बाहिर जाने हुनुभएको छ। त्यो बेलाको सिचुएसन कस्तो थियो भनेदेखि उहाँ आउने जाने स्थितिमा त्यति समस्या थिएन। उहाँको गाडी ड्राइभरले के गरिदियो भनेदेखि अलिकति त्यो चाहिँ नि यो बाटो चाहिँ नि जताबाट उता यो दक्षिणतर्फ जाने, पश्चिम दक्षिण जाने बाटोतर्फ चाहिँ नि आउने बाटोतर्फ त्यो गाडी चाहिँ त्यतातिर पस्यो। त्यसले गर्दाखेरि त्यो गाडी अगाडि जान सकेन, त्यहाँ रोकियो।
त्यो कारणले त्यहाँ चाहिँ घटना घटेको छ। यी सबै घटनाको मैले अहिले तपाईँको बारेमा तपाईँसँग डिस्कसन गर्न थालेँ, विवरण दिन थालेँ भने त यसले लामो समय लिन्छ। तर के भने मलाई के लाग्छ भने अहिले जसरी मिडियामा बाहिर आएको छ त्यस्तै किसिमले त्यो त्यहाँ रिपोर्ट दिएको होला भन्ने मलाई लाग्दैन, किनभने त्यो यथार्थता हेर्नु पऱ्यो नि त।
सर, अब म तपाईँसँग समग्र राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय घटनामा प्रवेश गर्छु है त।
प्लिज।
विकसित यसो घटनाक्रम हेर्नुहोस् त, मानिसमा यति असन्तुष्टि छ, रोजगारीको अवसर छैन, व्यापार घाटा यस्तो छ, विदेशीहरूको यस्तो दबदबा छ, हर हिसाबले उत्तर दक्षिण पश्चिमा शक्ति प्रभाव जमाइरहेका छन्। हुँदाहुँदा धर्म परिवर्तनका लागि अमेरिकी पार्लियामेन्टमा समेत ए नेपालमा यो पैसा कसलाई गएको किन गएको भनेर उनीहरू प्रश्न उठाउँछन्। हाम्रो राज्य संयन्त्रलाई पत्तो अत्तो छैन। तपाईँहरू सरकारमा पनि सामेल हुनुहुन्छ, तपाईँहरू त्यसका बारेमा सूचना पनि राख्नुहुन्न। अर्थात् भलै हामी सञ्चारकर्मीको पनि कमजोरी होला, तर उनीहरू छलफल गर्न थालिसके यो नेपालमा किन तिमीहरू लगानी गरिरहेछौ। यहाँको अब तपाईँले अघि सूचनाको कुरा गर्नुभयो, काउन्टर इन्टेलिजेन्स भन्ने छैन, यहाँ को कसले प्रयोग गरिरहेछ पत्तो छैन। त यस्तो अवस्था हेर्दा जुन खालको असन्तुष्टि मानिसमा छ, तपाईँहरूलाई सधैँ यसै गरेर स्वीकारिरहन्छन् यही व्यवस्था चाहिँ एकदम हराभरा सुन्दर हरियाली, मान्छेले त्यसै ठानिरहेछन्। त्यो आम मानिसलाई त्यस्तै बेवकुफ ठान्नुहुन्छ तपाईँहरू?
होइन, मान्छेहरू मतलब जनताहरू बेकुफ छैनन्, त्यसमा त्यो छैनन् छैनन् छैन छैनन् छैन
तथापि बेवकुफ ठानिरह जस्तो देखिन्छ यो समग्रमा हेर्दा। हामी धेरै अप्ठ्यारो पऱ्यो भने काङ्ग्रेस कम्युनिस्ट मिल्छौँ, तलाइहाल्छौँ नि भन्ने तपाईँको लवज जुन सुने मैले, हामी अप्ठ्यारो पऱ्यो भने काङ्ग्रेस कम्युनिस्ट एकै भइहाल्छौँ।
होइन होइन त्यस्तो होइन होइन त्यस्तो होइन। राष्ट्रिय समस्या समाधानमा एकीकृत हुनुपर्छ। तहलाउने यो शब्दलाई अलिकति चेन्ज गर्नु न।
होइन, समय त्यो काङ्ग्रेस र कम्युनिस्ट त 34 वर्षदेखि सँगै छ त।
होइन होइन एकछिन, ए होइन ठिक छ, कुरा तपाईँको कुरा उठानलाई मैले बुझेको छु। के भनेदेखि जनताहरू त्यति बेकुफ छैनन् र मिडिया पनि त्यति बेकुफ छैन नेपालको। यो अहिले ठुला ठुला चेन्जको लागि उनीहरूले नै धेरै मेहनत गरेको छन्। पोलिटिकल पार्टीहरूले त्यसलाई आइडियोलोजिकल पोलिटिकल उनीहरूले लिडरसिप मात्रै दिएका हुन्। त्यसले गर्दाखेरि नेपाली जनताहरूको consciousness level, political consciousness level उनीहरूको धेरै राम्रो छ भन्ने मलाई लाग्छ होइन। अब जहाँसम्म अहिले यो क्राइसिस छ, यो क्राइसिसका धेरै कारणहरू छन् होइन।
धेरै मध्येमा महत्त्वपूर्ण कारण के?
सबैभन्दा
नेतृत्व अयोग्य हो,
त्यो कुरालाई म स्वीकार गर्छु। नेतृत्वको बारेमा तपाईँले भन्नुभएको कुरालाई म अस्वीकार गर्दिनँ। हामीले नेतृत्वलाई अहिलेको प्रब्लमलाई जसरी हामीले एउटा मतलब डेमोक्रेटिक रेभोल्युसनको निमित्त नेतृत्व जुन फिट थियो, जुन योग्यता उसले देखायो, जुन क्षमता उसले देखायो, त्यो पछाडिको कोर्सलाई अगाडि बढाउने हाम्रो सोसियो इकोनोमिक ट्रान्सफर्मेसन, जसलाई हामी सामाजिक आर्थिक रूपान्तरणको कोर्स भन्छौँ, त्यो कोर्सलाई अगाडि लैजानको निमित्त लिडरसिपले जुन किसिमको तपाईँको प्रयत्न गर्नुपर्ने थियो त्यो प्रयत्न भएन। त्यस पछाडि बढी हामी सत्तामुखी भयौँ र हामी विशेषतः त्यसैमा बढी हामीले समय व्यतीत गरेको जस्तो मलाई लाग्छ। यसमा अलिकति हामीले इफोर्ट, यसमा हो जोइन्ट इफोर्टको आवश्यकता भनेको। अहिलेको इकोनोमिक क्राइसिसहरू तपाईँले अघि भन्नुभयो नि, अब म कहिले कहिले त्यो हिजो पनि हाम्रो पार्टीमा चाहिँ यो दस्तावेजसँग सम्बन्धित विषयमा छलफल भएको थियो, त्यहाँ मैले आफ्नो विचारहरू राखेको थिएँ। यो क्राइसिस तपाईँले जति भन्नुभएको छ नि त्योभन्दा अझ गहिरो छ, अझ गहिरो छ। अब हाम्रो तपाईँको जिडिपीको करिब करिब 25% चाहिँ हाम्रो तपाईँको चाहिँ नि रेमिट्यान्सबाट आएर मुलुक चलाउनु पर्ने स्थिति छ है। हरेक सेक्टरमा हाम्रो चाहिँ नि कस्तो छ भने यो उद्योग हेर्नुहोस्, कृषि हेर्नुहोस्, सेवा क्षेत्र हेर्नुहोस्, त्यसमाथि यसलाई गभर्न गर्ने तपाईँको चाहिँ जसले यसलाई चाहिँ नि गरिरहेको छ यो वित्तीय पुँजी,
कर बढी छ, आय आर्जन छैन, परनिर्भरता छ, ऋण थुप्रिँदैछ।
अनि त्यो ऋण थोप्रिँदैछ, त्यो ऋण त्यो पनि कस्तो छ, ब्याङ्कहरू केही चाहिँ ठुला व्यवसायको कन्ट्रोलमा छ, ठुला व्यवसायको, साना व्यवसाय त मार्न पर्ने भयो भए, किनभने ब्याज यस्तो चर्को बनाइदिन्छ कि उनीहरूले त्यसलाई धान्नै सक्दैनन्। उनीहरूको रेट अफ रिटर्नभन्दा बढी तपाईँको ब्याज व्यवसाय कसरी सञ्चालन गर्न सक्नुहुन्छ? त्यसले गर्दा यो ट्र्यापमा, डेब्ट ट्र्यापमा पर्दै जान्छन् उनीहरू। अनि त्यो डेब्ट ट्र्यापमा पर्दै जाँदाखेरि फाइदा कसलाई हुन्छ? केही मुठीभर तपाईँका ठुला व्यवसायी जसले इकोनोमीको कन्ट्रोल गरिरहेको छन् उनीहरूको हातमा यो चाहिँ केन्द्रित हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटीको हरेक सेक्टरमा कमी छ है। अनि हाम्रो चाहिँ तपाईँको म्यान पावरहरू क्रमिक रूपमा विदेशिनु पर्ने स्थिति छ। अनि हाम्रो पहाडी जनजीवन अहिले प्राय प्राय पहाडका सबै ठाउँमा चाहिँ हाम्रो चाहिँ जनसङ्ख्याको अहिले मतलब क्रमिक रूपमा ह्रास हुँदैछ।
खाली हो,
मैले तथ्याङ्क हेर्दै थिएँ, 5 लाख घरहरू चाहिँ नि अहिले चाहिँ नि तपाईँको चाहिँ त्यो मानव त्यहाँ विहीन भइसके। 5 लाख घरहरू
खाली भए, रित्तो भए।
खाली रित्तो भए। 5 लाख हेक्टर जमिन तपाईँको बाँझो छ। कल्पना गर्न सक्नुहुन्छ, कृषि प्रधान देश भन्छौँ, 5 लाख हेक्टर।
अनि यो अवस्थाको सर्जकको
यो सर्जकमा त्यसमा जिम्मेवार हामीलाई पनि ठहराउन सक्नुहुन्छ तपाईँ यसमा।
किन पुरापुर हो नि, 34 वर्षदेखि त काङ्ग्रेस र कम्युनिस्टै त छन् सर।
ठिक छ, यसमा मैले होइन भनेर भन्दै भन्दिनँ नि, यसलाई जिम्मेवारी बोध भयो भने न यसलाई
अनि फेरि तपाईँहरूलाई रिकग्नाइज गरिरहन्छन्, फेरि भोलिका दिनमा पनि भनेर कसरी मान्ने?
होइन, दुईवटा कुरा होइन, यो होइन ठिक छ।
ठेकिन्छ, ठेकिन्छ।
यसको निमित्त के हुनु पर्यो भने सबभन्दा पहिले त्यसको निमित्त भायबल विकल्प चाहियो एउटा। यो कुरा पनि म एकछिन सुन्नुहोस् न, होइन एउटा होइन ठिक छ, यो एउटा प्रसङ्ग छ।
राजनीति त कहाँ खाली हुन्छ र सर? एउटा बोतलमा तपाईँले त्यो पानी राख्नु भएको छ नि, पानी खाली गरिदिनुहोस्, हावाले पनि भरिन्छ।
एउटा चाहिँ भायबल विकल्प चाहियो हामीलाई। दोस्रो के चाहियो भने हामीभित्रै रिफर्मेसनको आवश्यकता छ, रिफर्म हुनु जरुरी छ, ट्रान्सफर्म हुनु आवश्यकता छ। त्यसले गर्दाखेरि हरेक पार्टी, मैले हाम्रो पार्टीको कुरा गरेँ नि, हाम्रो पार्टी किन चाहिँ नि क्वालिटेटिभली राम्रो छ भन्दाखेरि हामी यसलाई चाहिँ हाम्रो इन्टरनल्ली हामी यसलाई चाहिँ ओभरहलिङ गर्न चाहन्छौँ। हामी यो अहिलेको स्थितिलाई अहिले बिस्तारै बिस्तारै लेफ्ट अरू पार्टीमा पनि यो रियलाइजेसन हुन गएको हो कि भनेर मैले भनेको अघि है। त्यसैले गर्दाखेरि यो स्थितिमा सबैले आफूलाई रिभ्यू गरेर नयाँ ढङ्गले जाने कुरामा आफूलाई आश्वस्त बनाउन सकियो भनेदेखि अहिलेको च्यालेन्जलाई डिल गर्न सकिन्छ कि। यो जनतालाई बेकुफ बनाउने भन्ने कुरा चाहिँ जहाँसम्म छ, हामी जनतालाई सम्मान गर्दै उनीहरूको पनि सरसहयोग लिँदै अगाडि जान हामी प्रयत्नशील हुनेछौँ।
त कुर्छन् मान्छेले फेरि काहीँ न काहीँ तपाईँहरूलाई ए उहाँहरूले महसुस गर्नुभयो भन्ने ठाउँमा तपाईँहरू आश्वस्त पार्न सक्नुहुन्छ त?
विश्वस्त आश्वस्त मात्र विश्वस्त बनाउने प्रयत्न गर्छौँ।
विश्वस्त पार्ने प्रयत्न गर्नुहुन्छ त? अब हेरौँ त्यो त। तर यो समग्र घटनाले नि जो विदेशीहरूको जुन खालको प्रभाव छ, बढोत्तरीमा छ, सरकार परिवर्तनकै सवालमा पनि बाह्यका कुरा गर्न थाले, खुल्लम खुल्ला मानिस भनिरहेका छन् यो भिडिरहेछ, ऊ भिडिरहेछ, कहाँ कसको के लगानी छ, दूतावास करोडौँ करोड खर्च गरिरहेछ, पार्टीहरू दूतावासबाट ह्यान्डल हुन्छन्, नेताजीहरू सूचना प्रवाह गरिरहेछन्। अघि मैले भने चाहिँ काउन्टर इन्टेलिजेन्स छैन, त्यसकारण कसको पैसा कसले खाइरहेछ, को सूचना बेचिरहेछ, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत कैयौँ जिम्मेवार नेताहरूको नेपालप्रतिको लोयल्टी उप प्रश्न उठान गर्छन्। यो त खै केले लगाएको लौटी जस्तो भयो यो देशका शासकहरूको दृश्य भन्छन् अघि। त यस्तो अवस्थामा यो चल्छ कसरी, यो व्यवस्था चल्छ कसरी, मेरो प्रश्न के
मलाई फेरि पनि तपाईँको प्रश्न सुनिराख्नु जस्तो लाग्यो कि यो अहिले तपाईँलाई मलाई प्रश्न मनपर्छ, त्यसमा चाहिँ कहिलेकाहीँ यस्ता प्रश्नहरू आउँछन् जुन प्रश्न सुनिराखौँ त्यसले नै आफैले त्यो एन्सर पनि दिइरहेको जस्तो लाग्छ मलाई।
होइन, तथापि यो यथार्थ हो।
अहिले पनि यो क्वेसन यस्तै नै हो। मैले पहिला तपाईँले सोध्दै जाँदाखेरि भनेको, सुरुमा भनेको एउटा क्वेसनको मैले एन्सर दिँदाखेरि भनेको थिएँ, हामीले हाम्रो देशको जियो पोलिटिकल सेन्सिटिभिटीलाई पनि हेरौँ भनेर भनेको थिएँ। यो रियालिटीमा तपाईँले यो राख्नुभएको प्रश्नहरू हुन्। अब कतिपय कुराहरू अहिले म जुन पोजिसनमा छन् त्योलाई ब्यारियर त्यसका आफ्ना सीमा छन्, त्योभन्दा बाहिर गएर म त्यसका धेरै एनालाइसिस अहिले यहाँ तपाईँसँग मिडियामा नगरौँ। तर सेन्सिटिभिटी भएको देश हो, हरेक देशले आफ्ना किसिमको चाहिँ यहाँभित्र पहुँच पुर्याउन प्रयत्न गर्छन् नै, गरिरहेको छन्।
त हामी त्यति संवेदनशील छ त हाम्रो नेतृत्व र हाम्रो राज्यको जुन संयन्त्रहरू छ त्यसले त्यो ढङ्गले संवेदनशील भएर काम गरेको कतै देखिन्छ त?
कस्तो गरे छ
सर्वत्र बाह्य तागतहरूको, बाह्य शक्तिहरूको, छद्मवेशीहरूको प्रयोग अनि कथित बुद्धिजीवीहरूको प्रयोग दिग्भ्रमित समाजमा गरिरहेका छन्। उल्टापाल्टा हाम्रो संस्कृति, परम्परा, मूल्य, मान्यता ती आदर्शमाथि प्रहार भएको खुल्लमखुल्ला देखिन्छ, लगानी त्यसरी भइरहेछ। त्यो कहाँनिर त्यो राज्य संयन्त्रले आश्वस्त या विश्वास कहाँ जागृत गराउन सकेको छ त?
यो प्रश्नमा चाहिँ के छ भने हाम्रो समग्र रूपमा भन्यो भने हाम्रो राजनीतिक शक्ति राष्ट्रवादी छ, यो कुरालाई हामीले बुझ्नुपर्छ।
हो, कहाँबाट देखिन्छ त्यो राष्ट्रवादी छ भन्ने देखिने आधार के?
राष्ट्रिय हित म तपाईँलाई दुई तिनवटा इक्जाम्पल दिन चाहन्छु।
जस्तै
हामीले त हिस्टोरिक फर्ममा हेर्नु पऱ्यो नि त। अब धेरै लामो अगाडिको म कुरा गर्न चाहन्न होइन। हामीले चाहिँ नि के भन्छ ब्रिटिस उसँग कसरी लड्यौँ के लड्यौँदेखिको लिएर यो सबै कुराहरू होलान्। अहिले लेटेस्ट पनि हामीले संविधान बनाउने बेलामा हामीले कसैको दबाब स्वीकार गरेनौँ, यो तपाईँलाई थाहा छ नि। संविधान बनाउने कुरामा त्यो बेलामा हामीभित्र दबाब आएको थियो, तर कसैको दबाब हामीले सहेनौँ र सुनेनौँ। हामीले आफ्नो लागि आफ्नो संविधान बनाउने निर्णयमा पुग्यो र बन्यो।
तर यस्तो संविधान बनाउनु भयो 8 वर्षमा अब यो चाहिँ यसरी चल्दैन भन्ने निष्कर्षमा पुर्याइदिनु भयो, त्यस्तो संविधान बनाउनु भयो।
एकछिन होइन तपाईँ होइन, पहिला त्यही क्वेसनको पहिला सिधाइदिन्छु म। एउटा कुरा थियो यानि हाम्रो राष्ट्रिय हितमा हामी कसरी लाग्छौँ भनेर। दोस्रो कुरो केही समय अगाडि तपाईँलाई थाहा छ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम भन्ने अमेरिकाको जुन चाहिँ प्रस्ताव थियो, नेपाल जस्तो एउटा देशले, सानो देशले, उसले त्योलाई हामी त्यसमा सहमत हुँदैनौँ भनेर त्यसको परित्याग गर्नको निमित्त हामीले चाहिँ नि त्यसको अनि एमसिसीको विरोध गर्ने होइन, एमसिसीको त यस्तो भयो नि त, एमसिसीलाई हामीले विरोध गर्न खोज्यौँ, हामी त्यसलाई यहाँनिर कार्यान्वयनको पक्षमा थिएनौँ, तर परिस्थितिले हामीलाई त्यो किसिमको स्थितिमा जानबाट केही कुराहरू सरेन्डर होइन।
एमसीसी को नि विरोध गर्नुभएको थियो नि तपाईँहरूले, गर्न त भने त सरेन्डर गरे तपाईँहरूले।
हामीले के सोच्यौँ भने हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनता सार्वभौमिकतालाई आँच नआउने गरिकन यसलाई लागू गर्नुपर्छ है भन्ने कुराको संसदबाट एकमतले संसारलाई सुनाउने गरिकन यसको अब कानुनी अन्तर्राष्ट्रिय कानुनले यसलाई के भन्छ, यसको छुट्टै एउटा च्याप्टर होला, यसको बारेमा मैले धेरै जान्न। तर हाम्रो संसदले हामी राष्ट्रिय र स्वाभिमानमा कसैसँग सम्झौता गर्दैनौँ है, तर भन्यो नि, भनेन। संसदले यो भन्नु भनेको यो कम चान्चुने कुरा हो अनि नतिजा होइन।
नतिजा हेर्नु पर्यो नि सर, भन्न त भन्यो नि, भन्नलाई के के भन्छन् के के भन्छन्,
सुन्नुहोस् न, होइन त्यस्तो होइन नि, त्यस्तो होइन।
त्यसलाई कहाँ उसले चाहिँ अमेरिकाको एमसिसी जो हेडक्वार्टर छ उसले अर्थात् अमेरिकी गभर्मेन्टले अथोरिटीले या त्यो जो जिम्मेवार संयन्त्रले कहाँ त्यसलाई ग्रहण गरेको छ?
संसदले एकछिन सुन्नुहोस् न, होइन अमेरिकन राजदूतका प्रतिनिधिहरूले, अमेरिकन उताबाट जुन प्रतिनिधिहरू आएका छन् उनीहरूले यसलाई भर्बल्ली भनेको छन् होइन। अब त्यो सुन्नुहोस् न, लिखित रूपमा उनीहरूले अब त्यो भनिसकेको छैनन्।
भर्बलीको के भर्बलीको
हामीले हाम्रो अहिले एउटा हाम्रो पार्टीले एउटा त्यसको निमित्त अनुगमन समिति बनाएको छ, त्यसले पनि हेरिरहेको छ। तर त्यो एउटा पक्ष भयो। मैले अघि नै पनि तपाईँलाई भने यसले अन्तर्राष्ट्रिय कानुनले यो हाम्रो चाहिँ नि घोषणालाई कसरी हेर्छ के गर्छ यसको छुट्टै पार्ट होला। तर हाम्रो संसदले अमेरिकालाई भन्यो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वाधीनता र हाम्रो राष्ट्रिय हितमा, हाम्रो राष्ट्रिय सुरक्षामा कुनै किसिमको आँच आउन हामी दिँदैनौँ है भन्ने कुराको घोषणा गर्यो नि। यो कुरालाई चाहन्छु नि नमान्नुहोस् के, यस्तो मतलब संसदले घोषणा गर्ने भन्ने कुरो यो त संसारकै थियो
संसदले त के के घोषणा गर्यो गर्यो, संसदले त कैयौँ गरेको छ, तर कसैले मानिदिनु पर्यो नि।
त्यस्तो होइन, त्यस्तो होइन। होइन संसदले घोषणा गरेर हामीले यो संसद त हो नि, यो के भन्छ संविधान सभा भनेको एकछिन त्यो संविधान सभाले जसरी संविधान बनायो भने जस्तै त हो नि।
के हो संसद?
यसले नेपालको तपाईँको चाहिँ नि मूल कानुन बनाउँछ, मूल कानुन संशोधन गर्न सक्छ। यसले तपाईँको चाहिँ यसले नेपालको चाहिँ नि आफ्नो समग्र नीतिगत विषयमा त्यसले कार्यदिशा दिन सक्छ र बजेटदेखिको लिएर तपाईँको हरेक कुराको निरूपण गर्छ। त्यसैले गर्दाखेरि
नागरिकता विधेयकका सवालमा संसद उप प्रश्न छ। अघिल्लो राष्ट्रपतिले रोकेको, पछिल्लो राष्ट्रपतिले ठ्याक्क दिल्ली उड्ने बेलामा लालमोहर ठोक्दै 2 घन्टापछि प्रचण्डजी हिँडे। प्रचण्डलाई भने ए कोसेली लिएर गए है भने। अनि कैयौँ मानिस भन्छन् 12 बुँदेका नेपालको हरेक राजनैतिक परिवर्तनहरू आन्तरिक मात्रै कारण छैन छ, तर आन्तरिक मात्रै कारण त्यो महत्त्वपूर्ण रहेन। त्यसकारण राष्ट्रवादी भन्ने जो शब्द प्रयोग गर्नुभएको छ नि, देशभक्ति, त्यहाँ प्रश्न मानिस उठाउँछन्। अनि कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता लगायत कैयौँ सवालहरू प्रधानमन्त्रीजी भारत जानुभयो, कुरा उठेन। चीनले नक्सा जारी गर्यो, चीन जानु उहाँले कुरा उठाउनु भएन, किन नउठायो भने रिसाउँछ भनेर भन्ने कुरा आयो। यो समग्र दृश्य हेर्दा नि यसो हेऱ्यो, यो कहाँबाट यिनीहरू स्ट्यान्ड गरिरहेछन्, यिनीहरू देशभक्तिको राष्ट्रवादको कुरा कहाँबाट गरिरहेछन्? विश्वमा एक खालको जस्तो मोदीजी एउटा वेब ल्याइरहेछन् पोलिटिक्समा भन्छन्, अमेरिकातिर पनि त्यो अमेरिकानिजमको कुरा आउन थाल्यो, रुसको अलग खालको छ, सी जिनपिङको अलग छ, उनी युरोपियन मुलुकहरूमा पनि यो पेट्रोटिजमले काहीँ न काहीँ स्पेस ग्रहण गर्दैछ। अब हामी कहाँ यसलाई अन्यथा नठान्नुहोस्, मार्क्सवाद भन्छ, लेनिनवाद भन्छ, स्टालिनवाद भन्छ, चेगोइभारावादी भन्छ, माओवादी भन्छ, गान्धीवादी भन्छ, यो यस्ता यस्ता वादले यहाँ प्ले गरिरहेछ। आश्चर्य लाग्दो त्यो देशभक्तिसँग जोडिएका कैयौँ सवाल उप छलफल पनि हुँदैन। यो समग्रले हामी तुइने क्रममा छौँ। यसले जो गाई वा भैँसी तुइन्छ नि, तुइएपछि दुध आउँदैन, पाडो वा बाछा बाछी पाडापाडी पनि रहेन, गाई भैँसी पनि काम लाग्न, त्यो ठाउँमा हामी छौँ भन्छ।
त्यस्तो होइन। त्यसरी यो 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 राष्ट्रवादको बारेमा, यसरी हाम्रो मुलुकको बारेमा, किनभने तपाईँलाई मैले भनिहालेँ नि, हामीले यो जुन भू राजनीति छ यसमा हामीले निकै च्यालेन्जेसहरूलाई सामना गरेर स्ट्यान्ड गर्नुपर्छ। मैले अघि नै भनेको छु, मूलत हाम्रो नेतृत्व, राजनीतिक नेतृत्व राष्ट्रवादी छ भनेर भनेको, यसमा सबैजना राष्ट्रवादी छन्, सबैले राष्ट्रवादको निमित्त काम गर्छन् भनेको मैले भनेको होइन। तर मूलत हामी जुन कोर्सबाट अगाडि गरेको छौँ राष्ट्रिय हितलाई चाहिँ नि प्राथमिकता राख्ने गरिएको छ होइन। तर मैले भनिहालेँ हामीभित्र व्यापक रूपमा प्रेसर छ, आफ्ना इन्ट्रेस्टहरू छन्।
फन्डिङै विदेशले गर्छ भन्छन्, पार्टीहरू मोबिलाइज, अनि यहाँका राज्य संयन्त्र प्रशासनिक सुरक्षासँग सम्बन्धित, यहाँ त अघि नै मैले काउन्टर इन्टेलिजेन्स छैन, त्यसैले खोजी गर्ने हो भने त यहाँ त हरेक मान्छे कुन स्थितिमा प्रवेश गर्छ भन्छन्। नेपालको नेतादेखि प्रशासकदेखि लिएर कैयौँ सुरक्षासँग सम्बन्धित मान्छेका प्रश्न उठाइरहेछन् मानिस।
यो चाहिँ वास्तवमा नै तपाईँ होइन, यो यदि यस्तो होइन, यदि यस्तो हो भने खोजी गर्नुपर्छ।
केही डेटाहरू हामीसँग पनि छ, यो ठट्टा गरे होइन,
मैले पनि सुनेको छु यस्ता कुरा होइन।
कहाँबाट खोजी गर्छ, साराका सारा मान्छे यसरी मुभ गरिरहेछन्।
तपाईँले अहिले काउन्टर इन्टेलिजेन्स भन्नुभयो, इन्टेलिजेन्स भयो भने हाम्रो इन्टेलिजेन्सलाई एक्टिभली अगाडि गर्नुपर्छ। अब यो हामी अहिले एउटा जुन पोजिसनको पार्टी छ, यो पोजिसनको पार्टीको हैसियतले मैले कुरा गर्दाखेरि के भने यस्ता कुराहरू कतिपय ठाउँमा यो पेनिट्रेसनहरू छ भन्ने कुराहरू सुन्नमा आउँछ। तर मैले अहिले तपाईँको के भने इन जेनरल भन्दैछु नि, यो पेनिट्रेसन कहाँ छ, कसरी चलिरहेको छन्, को को छन्, को तपाईँको चाहिँ दुई नम्बरी काम गर्छन्, कसले सूचना बेच्छन्, यो सबै कुराको मैले चाहिँ यहाँनिर छलफल गर्न थालेँ भनेदेखि यो चाहिँ मेरो आफ्नो विषय हुने छैन। त्यसले गर्दा मेरो आफ्नो विषयमा केन्द्रित भएर कुरा गर्ने हो भने यस्ताहरू कुराहरू छन्, किनभने उनीहरूका कतिपय इन्ट्रेस्ट छन्, त्यो इन्ट्रेस्ट छ, उनीहरू कन्सर्न छन्। तर हामीले हाम्रो इन्ट्रेस्टलाई कसरी तपाईँको इन्हान्स गर्ने, कसरी हाम्रो चाहिँ नि राष्ट्रिय हितलाई प्रवर्धन गर्ने भन्ने कुरालाई चाहिँ नि सोच्नु पर्यो, त्यसमा लाग्नु पर्यो। त्यो बाटोमा अगाडि बढ्दाखेरि अब यो तपाईँले अहिले कन्क्लुजन निकाल्नु भएको छ, पतन हुँदै गिर्दै खतम हुने स्थितिमा जानबाट रोक्नुपर्छ र जान दिँदैन, जाँदैन।
हस्, धन्यवाद छ है त यहाँलाई।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रमेश हमाल, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष, पूर्व राजदूत, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।